बोक्सी लाग्यो भने लाग्दै लाग्दैन। यस्ता अन्धविश्वासमा हामी बाँचेका छौँ। यस्तो अन्धविश्वासमा बाँच्न हुँदैन आजको समयमा। हामीले अब छोराछोरी अनिवार्य रूपमा पढाउनुपर्छ, छोरी पढाउनुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। छोरीहरूलाई स्कुल पढाउनुपर्छ, स्कुलबाट छोरी निकाल्नु हुँदैन, छोरा निकाल्नु हुँदैन, उच्च शिक्षा लिन दिनुपर्छ। 20 वर्ष हामीले दुःख गर्यौँ भने, छोराछोरी पढायौँ भने 20 वर्षपछि डाक्टर, इन्जिनियर, वकिल, म्यानेजर भएर छोराछोरीले गरिबी हटाइहाल्छ। गरिबी हटिहाल्छ 15-20 वर्षमा। खालि छोराछोरी पढाउन सक्नुपर्छ, छोराछोरी पढाउँ। छोराछोरी पढाउने कुरामा अनुकूलता मिलाउने, विद्यालय बनाउने, कापी कलम दिने, खाजाको व्यवस्था गर्ने, निशुल्क पाठ्यपुस्तक दिने, बालबालिकालाई हामीले ती सुविधाहरू दिइराखेका छौँ भने पढाउनेतिर लागौँ। अब कुनै पनि जातिका बालबालिकाहरू, कुनै पनि ठाउँका बालबालिकाहरू अनपढ हुनु हुँदैन, अशिक्षित हुनु हुँदैन। उनीहरूलाई शिक्षा अनिवार्य रूपमा दिउँ। देश विकासको पहिलो आधारै शिक्षा हो। उनीहरूलाई सफा सुग्घर कसरी रहने सिकाउँ र उनीहरूलाई मेहनत कसरी गर्ने ती कुराहरू सिकाउँ। सामान्य कुराहरू हुन्, तर हरेकले सामान्य कुराहरू गर्दै गएर देश विकासको बलियो जग हामी बनाउँछौँ। अहिले त हल्ला चलाएर केपी ओलीले 76 जना बालबालिका मार्यो, बच्चाको हत्या गर्यो भन्ने एउटा स्याल हुइया मचाएका छन्। यो सबै गर्ने गराउनेहरू माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्री त छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पर्यो भने गोली चलाउने भन्ने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। यस्ता कुराहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु। नबुझिकन कुनै कुराका पछाडि नकुद्न म आग्रह गर्न चाहन्छु। गलत सङ्गतमा पर्दै नपर्नुहोस्, जाँदै नजानुहोस्। गलत सङ्गतले गलत नै ठाउँमा पुर्याउँछ। गजाडीको सङ्गत गर्नुभयो भने गाँजा खान सिकाउँछ। बच्चा बच्चीहरू, युवा युवतीहरू गजाडी हुन्छ। त्यसकारण गजाडी बनाउने होइन। सङ्गत लागु पदार्थ खानेको सङ्गत गरे भने लागु पदार्थमा डुब्छन्। लागु पदार्थ खाने त्यस्तो नगरौँ। त्यसरी बच्चाहरूलाई गलत सङ्गतमा जान नदिउँ। त्यो म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। आफू पनि गलत सङ्गतमा नपरौँ, बच्चा बच्चीलाई पनि गलत सङ्गतबाट बचाउँ। मान्छे राम्रो हुने असल सङ्गतले, खराब हुने गलत सङ्गतले। आफै खराब मान्छे हुँदैन, सङ्गतले खराब हुन्छ।
म चाहिँ केपी बा आउनुहुँदैछ भनेर यहाँनिर उपस्थित भएको। मलाई चाहिँ किनभने केपी बाले धेरै काम गर्नुभएको छ, बाटोहरू घाटोहरू यता पानीहरू सबै गरिरहनु भएको छ, सुरुङ मार्गहरू सबै बनाउनु भएको छ। एवं न्युजमा।